Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शुक्रबारबाट सुरु हुने संसदको बजेट अधिवेशनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरू कसरी प्रस्तुत हुने भन्ने एजेन्डा दुई अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले तय गर्ने सहमति भएको छ। संसदमा कसरी प्रस्तुत हुने भन्नेबारे दुई अध्यक्षले सांसदहरूलाई पत्र दिनेछन्। यसबारे प्रधानमन्त्री ओली, अध्यक्ष प्रचण्ड, महासचिव विष्णु पौडेल, नेता सुभाष चन्द्र नेवाङ, खिमलाल भट्टराई, देव गुरुङ, दिननाथ शर्मा, शान्ता चौधरी लगायतका बसेर टुङ्गाएको स्रोतले जनाएको छ। साथै दुई अध्यक्षले नीति तथा कार्यक्रमबारे प्रदेशगत रूपमा सांसदहरूसँग छलफल गर्ने र उनीहरूको सुझाव लिने तयारी भएको राष्ट्रिय सभाका नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईले जानकारी दिए। त्यसका लागि संसदीय दलको बैठक नै प्रदेशगत रूपमा सञ्चालन गर्ने सहमति भएको छ। यी सबै बैठक सामाजिक दूरी कायम हुने गरी व्यवस्थापन गरिने जनाइएको छ। बुधबार बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको एउटा वाक्यले प्रचण्ड माधव नेपाल खेमामा तरङ्ग ल्याएको छ। प्रधानमन्त्रीले कसैको नाम नलिई बैठकमा मन्त्रीद्वय घनश्याम भूषाल र योगेश भट्टराईको फेरिएको लाइनबारे प्रसङ्ग कोट्याएका थिए। बिहिबार स्थायी कमिटिको बैठक बोलाउने नबोलाउने विवाद सचिवालयमा भइरहेका बेला प्रधानमन्त्री ओलीले शनिबारको बैठकमा भने स्थायी कमिटिका केही साथीहरूले गुटलाई बिर्सेर अहिले बैठक आवश्यक नरहेको बताउनु भएको छ। प्रचण्ड माधव समूहका नेताहरूको दावी अनुसार प्रधानमन्त्रीले भूषाल र भट्टराई स्थायी कमिटी बैठकको विपक्षमा रहेको सङ्केत गरेका हुन्। प्रचण्ड माधव समूहका 20 जना स्थायी कमिटी सदस्यले लिखित रूपमै बैठकको माग गरिसकेका छन्। मन्त्रीद्वय पनि माधव नेपाल समूहकै नेता हुन्। प्रचण्ड माधव समूहकै केही नेताले बैठक जरुरी छैन भनेको प्रधानमन्त्रीको दावी गरिरहँदा पूर्व माओवादी खेमाका नेताहरू भने ऊर्जा मन्त्री वर्षमान पुन र कृषि मन्त्री घनश्याम भूषालबीचको संवादलाई सम्झिरहेका छन्। कृषि मन्त्री भूषालले ऊर्जा मन्त्री पुनलाई भेटेर अहिले स्थायी कमिटिको बैठकमा भन्दा बजेट निर्माण र कोरोना रोकथामलाई बढी केन्द्रित हुनुपर्ने बताएका थिए। साथै मन्त्री भूषालले यो सन्देश कार्यकारी अध्यक्ष प्रचण्डसम्म पुर्याइदिन मन्त्री पुनलाई भनेका थिए। स्थायी कमिटिको बैठक सुरु गरे पनि छलफल चाहिँ अलि पछि गर्नुपर्ने भूषालको प्रस्ताव थियो। एकातिर मन्त्री भूषालले वर्षमानसँग त्यस्तो प्रस्ताव राख्नु, अर्कोतिर प्रधानमन्त्रीले शनिबार सचिवालयमा गुटको प्रवाह नगरी बैठक स्थगनको पक्षमा केही साथीहरू लागेको चर्चा गर्नुले प्रचण्ड माधव समूहलाई झस्काएको हो। उसो भए लामो समयदेखि माधव नेपाल समूहमा रहँदै आएका कृषि मन्त्री भूषाल र पर्यटन मन्त्री भट्टराई स्थायी कमिटी बैठकको विपक्षमा उभिएकै हुन् त? यो प्रश्न अहिले पूर्व माओवादी खेमा र माधव नेपाल समूहमा चर्चाको विषय बनेको छ। पूर्व माओवादीका एक नेताले एक कदम अगाडि बढेर भने घनश्याम भूषाल र योगेश भट्टराईकै कारण स्थायी कमिटिको बैठक स्थगित भएको रहेछ। हामीले यसबारे मन्त्री भूषाल र भट्टराई दुवैसँग कुरा गर्यौं। उनीहरूले आफ्नो कारणले स्थायी कमिटिको बैठक स्थगन भएको अस्वीकार गरे, तर स्थायी कमिटिको बैठकबारे उनीहरूले केही फरक धारणा प्रस्तुत गरे, जसबाट मन्त्रीद्वयको लाइन मध्यमार्गी देखिएको छ। मन्त्री भूषालले स्थायी कमिटी बैठक स्थगित गरौँ भन्ने आफूले प्रस्ताव नगरेको बताए, तर अहिले कोरोना र बजेटमा केन्द्रित हुने बेलामा झगडा मात्र गर्नका लागि स्थायी कमिटिको बैठक बस्न उपयुक्त नहुने आफ्नो धारणा रहेको उनले बताए। अहिले बैठक उद्घाटन गरेर छलफल चाहिँ अलि पछि गरौँ भन्ने पक्षमा आफू रहेको मन्त्री भूषालको तर्क छ। बैठक सुरु होस् र विवादित विषयहरूलाई क्रमशः छलफल गरेर जाउँ, मन्त्री भूषालले भने। अहिले कोरोना रोकथाम र बजेट निर्माणमा केन्द्रित हुनुपर्नेछ। कोरोना र बजेट दुवै एकैचोटि छ, त्यसैले सकेसम्म बैठक सुरु होस्, उद्घाटन होस्, छलफल चाहिँ अलि पछि गरौँ। अहिले बैठक उद्घाटन गरेर छलफल पछि गर्ने भन्नेमा शीर्ष नेताहरू पनि तयार देखिएको मन्त्री भूषालको दावी छ। बजेट र कोरोना रोकथाममा ध्यान दिनुपर्ने बेलामा आन्तरिक झगडामा रुमलिनु उपयुक्त नहुने उनको तर्क छ। मन्त्री भूषालले आफ्ना मध्यमार्गी लाइनको व्याख्या गर्दै भने लिडरहरू पनि अहिले नै धेरै विवादमा नफसिहालौँ भन्नेमै हुनुहुन्थ्यो, त्यसैले बैठक सार्ने भन्दा पनि सुरु गरौँ र विवादित विषयहरूलाई छलफल गर्दै जाउँ, बैठक चाहिँ सुरु होस्, अरू कुरा पछि गरौँला, उनले भने। अर्का मन्त्री योगेश भट्टराईले पार्टीका बैठकहरूले निकास दिन सक्नुपर्ने प्रतिक्रिया दिए। उनले पार्टीलाई निकास दिने गरी बैठक गर्नुपर्नेमा जोड दिए। पार्टी एकतालाई मजबुत बनाउनुपर्छ, आन्तरिक समस्यालाई पार्टीभित्रै बहस छलफल गरेर हल गर्नुपर्छ, मन्त्री भट्टराईले भने। हामीले जनमतको पनि सम्मान गर्नुपर्छ, जस्तो जनमत आए पनि नेपाली नेताहरूले स्थिरता दिन सक्दैनन् भन्ने सन्देश दिने काम गर्नु हुँदैन, उनले भनेका छन्। जोखिमका कारण सरकारले गत चैत्र 11बाट देशव्यापी लकडाउन गरेपछि अरू जस्तै नेकपाका नेताहरू करिब महिना दिन घरभित्रै बसे, भेटघाट पातलो बनाए। त्यो अवधिमा कामविहीन भएर भोकै परेका हजारौं मजदुरको लस्कर सडकमा देखियो। सयौं किलोमिटर टाढाको घर पुग्न सडक नापिरहेका उनीहरूको कुरा सुन्न बाहिर निस्किने नेता कोही भेटिएनन्। संक्रमणको जोखिम थप बढेको भन्दै तेस्रो पटक लकडाउन थपेपछि गत वैशाख 8 गते जब सरकारले दुईवटा अध्यादेश ल्यायो, नेकपा सम्बद्ध नेताहरू अचानक जुर्मुराए। पार्टी फुट्न दिन हुन्न भन्ने भाव उनीहरूमा एकाएक पैदा भयो र त्यसपछि सुरु भएको बैठक र भेलाको निरन्तरता अहिलेसम्म छ। तर ती भेलामा कोभिड-19 संक्रमण थप फैलिने के गर्ने, लकडाउन अझ लम्बिएर नागरिकको दिनचर्यामा असर पर्दा कसरी व्यवस्थापन गर्ने लगायतका विषयमा कहिल्यै छलफल भएन। बरु पार्टी फुटाउन अध्यादेश ल्याएर प्रधानमन्त्रीले नैतिकता गुमाएको ठहर गर्दै बैठकमा बसेका नेताहरू कसले कुन पद पाउने र कसलाई कहाँबाट निकाल्ने भन्ने छलफलमा पुगेर रोकिए। स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्य प्रधानमन्त्रीको स्वेच्छाचारी कदमले उत्पन्न भएको समस्याबारे सुरु भएको पार्टी सचिवालयको बैठक नेताहरूको भागभण्डाको चरणमा पुगेर रोकिनु दुखद भएको टिप्पणी गर्छिन्। हामी त अझै पनि प्रधानमन्त्रीले अपनाएको राजा महाराजाको जस्तो सोच र शैलीबारे छलफल गर्ने पक्षमै छौँ।